गाह्रो त भएन, जाडो चाहिँ भयो होला। तर बोल्दै बनाइराखेको छ भिडियो, बोल्दै बनाउँछ।
छ। सँगै जाम, सँगै। नछोड भाइ, नछोड। Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियोमा स्वागत छ। नयाँ भन्दा पनि मेरो योभन्दा अगाडिको भिडियो हेर्नेलाई त थाहा छ होला हैन। यो चाहिँ अहिले चाहिँ म यता चौतारातिर छु, सिन्धुपाल्चोक स्याटरडे राइड आएको। अनि अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। अब चौतारासम्मको, यता बुद्ध पार्कसम्मको फर्स्ट पार्टमा हालिदिएँ मैले। हामी दोलालघाट हुँदै आएको थियौँ, नाला दोलालघाट हुँदै आएको थियौँ। अहिले अब अर्कै बाटो जान्छौँ हामी, मेलम्ची हुँदै जान्छौँ। त्यही भएर नेक्स्ट पार्ट भनेर नेक्स्ट भिडियो बनाइदिएको छु। एउटै भिडियोमा किन लामो बनाइरहनु भनेर बाटो फरक भयो। अनि बाटो फरक भएपछि भ्लग भिडियो पनि फरकै बनाइदिउँ न त भनेर नयाँ भिडियो स्टार्ट हानिदिएको छु। अब हामी बुद्ध पार्कबाट फर्किँदैछौँ। अहिले त तल चौतारा पुगेर यसो एउटा बाइक बनाउन छोडेको थियो, त्यो बाइक लिएर हामी मेलम्ची हुँदै काठमाडौँ लाग्छौँ। 2:15 भइसकेको छ। अब मेलम्ची हुँदै घुम्दै जाँदाखेरि 5-6 बज्छ होला काठमाडौँ पुग्दा। आज जति बजे पनि केही छैन। अब उज्यालोमा त पुग्दैन, मलाई थाहा छ। मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ, जति नै उज्यालोमा फर्किने भने नि उज्यालोमा कहिले पुग्दैन राइड निस्किया बेला। अहिले त झन् दिन छोटो छ, 5 बजे नै अँध्यारो भइसक्छ। अब जे जति बज्ला आनन्दले हतार नगरी जाने हो घुम्दै घुम्दै। हेरौँ अब भिडियोमा बाटोतिर के के छ है। अहिले चाहिँ हामी चौतारा पुग्न लाग्यो। चौतारा अस्पताल ठुलो रहेछ त्यहाँ। चौतारा बजार पुग्न लागिसक्यो। अब पुग्यो भने नि हुन्छ।
तपाईँ लानुहुन्छ कि?
म अब अर्को ज्याकेटै लाउँछु, यतै छ जस्तो बाइकहरू। ज्याकेट लगाउँछु ल अब चाहिँ, गाह्रो भयो होला बोक्न।
ए ओके, गाह्रो त भएन, जाडो चाहिँ भयो होला।
होइन, अब जाने होला काठमाडौँ, अनि लगाएर जानु पर्यो। धन्यवाद हजुर। यो आइया कहाँ के भइरहेछ त्यहाँ?
ए ओके, मान्छे नाचेको हेर्नु। नाच हामी तलको बाटो जान्छौँ।
खोइ थाहा छैन मलाई। ल के फेरि हिँड्छ त केटाहरू त। मेरो त यो सामानहरू त यत्तिकै भयो त यहाँ, ड्रोनहरू, ज्याकेट, ग्लोभ्स। धेरै टाढा हो कि कता हो? त्यही त फेरि यो यत्तिकै रिस्कीमा हिँडिरहेको छु। कहाँ यो? ल बाइक चाहिँ यहीँ रहेछ गाइस। ल अब काठमाडौँतिर लागेको हामी मेलम्ची हुँदै यतैबाट दुई तिनवटा बाटो हेरिरहेको थियो, कताबाट के होला कताबाट ठिक होला भनेर। यतैबाट नजिक छ अरे त्यहाँ सोधेको, अनि हामी यतैबाट जाने भइयौँ। जाम दिदी जाम।
के हो?
उसको हावा कम रहेछ अनि हालिदिएको,
ललिपप खानु
नखाने।
कस्तो मिठो छ,
धन्यवाद। अहिले त कसरी खाने?
मुखमा राख्ने।
अहिले खाम्ला रोक्या बेला। जाम
तर बोल्दै बनाइराखेको छ भिडियो, बोल्दै बनाउँछ।
छ बनाउँछु। Let's go. Return ride सुरु भयो है, रिटर्न राइड सुरु। यताबाट हो कि यताबाट हो? कता? यताबाट गएको छ अरे त होइन, अर्कै बाटो जान्ला मेलम्ची भएर। मेलम्ची
राम्रो छ त, मेरो गाडी नराम्रो छ त।
होस् अब केही हुन्न। ठ्याक्क हामी त उता जाने रहेछ, त्यो दाइले नभन्दा भए त यताबाट गएको छ भन्दै ठ्याक्क। अनि हामी यताबाट आयौँ गाइस। कता हो ल हौ, मन्दिर पो छ त। अङ्कल मेलम्ची जाने यतैबाट हो? कति एक घन्टामा पुग्छ? पुग्छ होला है। ल धन्यवाद। हेलो भ्लगर, पछि मात्र नोटिस गरिराखेँ क्यामेरा फुच्चेले। अय्या भ्लगर कता दाइ मेलम्ची कता हो? यतै हो है, फ्यालेर हिँडेछ त खाँदा। हो त्यहाँबाट आएको यार हामी, त्यस्तो माथि रहेछ, त्यो धेरै आइसकेछ त हामी बुद्ध पार्कबाट त। यहाँ रहेछ केटाहरू, ल यही बाटो आएको रहेछन्। उहाँ माथिबाट आएको कि हामी, त्यहाँबाट यसरी घुमेर धेरै आइसकेछ त हामी बुद्ध पार्कबाट त। हेर्नु है, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मेन भिडियो त त्यो हो, यो त जस्ट रिटर्नको बाटोको मात्र हुन्छ होला। त्यसमा छ बरु अलिअलि मिठास ड्रोन सटहरू टाकटुक ट्याकटुक आएर त्यो भिडियो हेर्नु होला सबैजनाले। लिङ्क तल डिस्क्रिप्सनमा पनि हुनेछ अथवा प्रोफाइलमै भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ, हेर्नु होला सबैजनाले है त। हामी घर पुग्दा आज 8 बज्छ होला सायद, केही छैन जति बजे नि बिहानै भने मैले त रात पार्छन् भनेर 8 बज्ला जस्तो चाहिँ लागेको थिएन, अहिलेको कन्डिसन हेर्दा चाहिँ 8 बज्ला जस्तो देखियो। गेट आइपुग्यो, चौतारा सक्यो जस्तो यहाँबाट। यहाँसम्म त चौतारै थियो कि क्या हो, गेटमा त चौतारा चौतारा के के देख्छु। इन्द्रावती नगरपालिका हार्दिक स्वागत गर्दछौँ रे। यहाँबाट चाहिँ इन्द्रावती नगरपालिका ए सरी गाउँपालिका सुरु हुँदो रहेछ है। 2 वर्ष भएछ यो बनाएको। अफरोड सुरु, अब अफरोड सुरु, अब अलिकति ग्याप राखेर हिँड्छु। अब यहाँनिर चाहिँ अलिकति स्पिड स्लो गर्दै पछाडिकोलाई नि अगाडि जान नदिने गरी आफू अगाडि जसरी हिँड्नु पर्यो धुलो खाउन्जेल। अनि त्यसपछि त फेरि ब्याक टु नर्मल भइहाल्छ कुदाइ। मेरो बाइकबाट लास्टै आवाज आउनु थालेको छ कि पछाडिबाट। ड्युकमा आवाज त आउँछ, खत्रै आवाज आउँछ त्यो पनि थाहा छ मलाई, तर आउने भन्दा ओभरै बढी आवाज आइरहेको छ कि आज। एट एडिबीको पछाडि बस्नु हुँदैन यस्तोमा यार, ढुङ्गा फ्यालेर ब्याङ्ग सिसा, हेलमेटको सिसा फुट्यो भने, सिसा मात्र फुटेर त केही भएन, मेरो फेर्ने बेला भइरहेको थियो, इन्ज्योर्ड बनाइदियो भने के गर्नु। अझै 2.5 घन्टा नि बढी देखाइरहेछ यार गुगल म्यापमा हेरे काठमाडौँ। हामी ओए कहिले चाहिँ पुग्छौँ त हामी? हेर यसले उडाइगयो धुलो, अब मार्यो धुलोले मार्यो, अब धुलोले मार्यो। के बाटो ल्यायो के बाटो केटाहरूले, अनि कठैभरिलाई हेर। बरु दोलालघाट हुँदै त्यही 0 किलोबाट नगरकोट निस्केर गयो भए कस्तो राम्रो थियो। हामी आधाभन्दा बढी बाटो पुगिसक्थ्यो, नगरकोट पुग्न लागिसक्थ्यो होला हौ त्यताबाट गयो भए त। 100% नगरकोट पुग्न लागिसक्यो हुन्थ्यो यार। हेर धुलो, अब धुलो सुलोको बाल मतलब छैन, कुदा कुदा केटो, धुलो सुलो छोड्दे, धुलो सुलो गोली मार्दे, सबलाई ओभरटेक हान्दै हिँड्दे, कुदा सबलाई। अब म फर्स्टमा जान्छु, फर्स्ट नम्बर 1। कुद्दा अब सक्छ कसैले? अनि अब त दुईटा, अझै दुईटा बाइक रहेछ अगाडि, त्यो दुइटालाई नि उछिनिदिन्छु हो अब म। बाइक चाहिँ खतम हुन्छ, बाइकको माया गरेर भएन, धेरै माया गर्यो बाइकको। माया त गर्नु त पर्छ, पर्नु त होइन, त्यही पनि अब चाहिँ पुस हान्ने हो, अब पुस हान्ने हो। ओ नो, यता त बाटो ब्लकेज छ, यता त बाटो ब्लकेज छ, यता त बाटो ब्लकेज छ। हेर धुलो, आमामामामामामा, यही बाटो त हो नि फेरि। उहुहु, सँगै जाम, सँगै, धुलै धुलो भयो, सँगै जाम है, नछोड है, नछोड, रेस पर्यो। आइया, म अलिकति अगाडि गएपछि छोडिदिउँला बरु होइन बाटो, अहिले त नो। जाम अब जाम ल।
Let's go. मजा आयो ल। एडिबीलाई धुलो खुवाउँदा पनि मजा आउँदो रहेछ। ल मैले छोडिदिएको त बेकारै छोडिदिएँ यार, म त धुलो सक्यो भनेर छोडिदिएको, धुलो सक्यो भनेर छोडिदिएको। धुलो खानु पर्यो फेरि, पुरै धुलो रहेछ यार। म त ठ्याक्क धुलो सके जस्तो देखेर जाम जाम अगाडि भनेर पठाइदिएको त गलत निर्णय। ओ निर्णय गलत साबित हो गया हमारा। राइट, हेर्नु धुलो अगाडि बस्नेहरू पनि गलत बाटो ल्याए। गलत बाटो आए हजुर, हामी गलत बाटो आयौँ। गलत बाटो हिँडेकोमा माफी माग्न चाहन्छौँ। ए बिस्तारै हिँड्न, धुलो उड्यो। ल के हो बाटो यार, तट। ए बकवास बाटो आइएछ यार। तर रमाइलो भइरहेछ, एडिबीले धुलो खुवाउँदा मजा आयो अघि। म त कति 2 महिनापछि निस्क्यो होला हौ, भ्लग बनाउनै बिर्सेछु। ओइ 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 आमा, कस्तो हात दुखिसक्यो यार गाइज, अरूभन्दा नि दुइटै हात दुखिसक्यो, यस्तो भइसक्यो, आर्म्सहरू दुखिसक्यो, खतम भइसक्यो नि। या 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 ओए कस्तो नाचे हो बाइक, मोबाइलबाट हानिदिउँ रोसु म्याम। स्कुटरलाई के खानिदिनु बिचरा, धुलो ओभरटेक नहाल्नु आफूले खानुपर्छ, स्कुटरले खुवाउनै मन छैन यार। ओइ ओए अहिले सुत्या भए अनि मजा आउँथ्यो। ओइ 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 राइट, जाम जाम जाम। उफ, बम विस्फोट, बम विस्फोट भयो, बम विस्फोट, बम विस्फोट, बम विस्फोट। हैया के बाटो आयो यार, तट के बाटो ल्याए तट, हात दुखिसक्यो अरूभन्दा नि। पिच बाटो त सुरु भयो गाइज होइन, कतिसम्म हो कहाँसम्म हो चाहिँ हेर्नै पर्ने हुन्छ है। बल्ल अलिकति भए नि रिलिफ भयो यार, अलिकति भयो नि बल्ल पिच बाटो भेटेपछि। दुईवटा एडभेन्चर छ हानिदिइरहेको छु मैले, खतरा हो नि म त। त्यस्तो अफरोडमा दुईवटा एडभेन्चर बाइकसँग टक्कर दिइरहेको छु। यहाँ कस्तो क्लच प्लेट गनायो यार गाडीको, कुन चाहिँ गाडीको हो, गाडी साडी छैन तर गनाइरहेको छ। ओइ बल्ल मेलम्ची खोला देखियो, अघि नको दोलालघाट खोला नि यही हो, मेलम्ची खोला नि यही हो। लास्टै जिउ दुख्यो यार हातहरू के। उ त्यो शीतलमा जाऊँ न बरु, गर्मी भयो, गर्मी भयो।
जाडोमा तपाईँलाई चाहिँ के शीतल छ?
आमामा यसको गयो गयो के मोबिल पऱ्यो कि ब्रेक चाहिँ गयो?
ब्रेक प्याडबाट त।
यसबाट आएर रहेछ गनाएको त, म त उताको गनायो भन्ठाने यार, अघि गाडीको गनायो भनेर त यसको गनाइरहेछ। खत्तम भएछ ब्रेक सु सकिसक्यो क्या, कस्तो ब्रेक हान्यो त अनि। हाम्रो ठिक छ बरु।
हाँडीको अफरोडमा निशान सरले कस्तो चाहिँ ब्रेक हानेर
किन नहुनु, होइन नदेखिया हो लुगाले, कालो भयो त्यो हाम्रोभन्दा खतरा हुन्थ्यो त्यो।
मेरो त त्यस्तो केही भएको छैन। एकछिन बिल बुक ल्याऊ।
म झन् ठ्याक्क धुलो सकिया जस्तो लगाएर पठाइदिएको अगाडि झन् धुलो रहेछ।
अलि अगाडि मैले रोक्न लागेको थिएँ कि, त्यहाँ धुलो धेरै देखेँ नि मैले बटारेको।
अगाडि यस्तो भएको थियो दाइ, अगाडिबाट गाडी आइरहेको थियो पुरै, ठ्याक्कै गाडीले हानिदिइसक्यो अगाडि।
हामी पनि छौँ, धुलै छ त।
खै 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 अगाडि
के भयो जस्तो।
पछाडि बस्नु चाहिँ गाह्रो। स्कुटरवालालाई झन् कति गाह्रो भयो होला।
स्कुटर झन् चिप्ले चिप्लै हुन्छ है।
किन चाहिँ त्यो यत्रो मोटो मोटो ऊ रहेछ
ढुङ्गामा कत्रो कत्रो आउँछ अगाडि।
ए
स्कुटर काट्नु खोजेको त मैले ओभरटेक गर्नु त त्यही रोक्दैछ। त्यसलाई त हामीले नि उस गरिहाल्यो नि।
कसलाई? ए अँ मेलम्ची खोला देखियो।
स्कुटर के भयो?
ओके, मेलम्ची खोला देखियो। सब बाल्ला खाने यार यता त, सब बाल्ला निकाल्यो बेच्यो, कति रमाइलो। बाल्ला निकाल्यो बेच्यो, पैसा कमायो, केही लगानी नि गर्नु परेन। लगानी त गर्नु पर्यो कि मेसिनहरूको लागि होइन, अब र मेटेरियल्सहरूको लागि चाहिँ परेन नि त। फ्रीमा निकाल्यो बेच्यो, फ्रीमा निकाल्यो बेच्यो, कति आनन्द कति रमाइलो। ओइ यहाँ मुख धोएर जानुपर्छ क्या यार, यस्तो धुलामै भएको छ नि, यस्तो धुलामै भएको छ नि, कतिखेर घर पुगौँ भइसक्यो क्या मलाई। यस्तो बाटो ल्यायो केटाहरूले, रमाइलो त रमाइलो भयो। अब मेलम्ची 10 किलोमिटर देखाइरहेको थियो अघि भर्खरै हेर्दाखेरि, काठमाडौँ त अझै 2.5 घन्टा देखाइरहेको छ यार घरसम्म। ल हेर स्कुटरमा बस्ने स्टाइल, स्कुटरमा नि काखमा, ल अझ एकजना यता छड्क्यो अर्कोजना यता छड्क्यो। अय्या काखमा छ हौ स्कुटरमा पनि, फेरि ठुल्ठुलो छ कि, एकजना यस्तरी बसेको छ अर्को यस्तरी बसेको छ, पुरा छड्केर। पुल आइपुग्यो। कहाँको पुल, कुन पुल हो यो, कुन पुल आइपुग्यो हामी? विष्णुमती पुल भन्दै नि हुन्थ्यो नि। पुग्यो। कहाँ पुग्यो त यो ठाउँ, कुन ठाउँ हो यो? मण्डल शिवाघाट काभ्रे, काभ्रे चाहिँ पुगेछ है हामी बल्ल। काभ्रे पुगिरहेछ। कहाँ हो कहाँ हो? रिपा सिपाघाट रे, सिपाघाट। जिन्दगी नहिँड्ने ठाउँतिर आइपुग्यो त। चाबहिल, चुच्चेपाटी, पाँचखाल, यताबाट पाँचखाल नजिक छ जस्तो यार। हामी चाहिँ बिचमा बसौँ ल यस। यहाँबाट रहेछ नि त चढ्ने त। मेलम्ची 12 किलोमिटर। गेट थियो होइन र भने। अरू कता गयो? यताबाट हो के जाने त? अँ सिधै जाऊ तिमी। ओए ओए ल सिधै जाऊ सिधै। ओए अब चढेको माथितिर हामी पिच बाटो भनेको त अर्कै पिच बाटो देखाएर रहेछ हामीले उताबाट। यहाँ त के को पिच हुनु यी? के को पिच, कहाँको पिच हुने? यस्तै छ यताको बाटो त, झन् खतम, पहिलाभन्दा खतम रहेछ। पहिला एटलिस्ट धुलो त उड्दैन थियो। यस्तो दामी पिच रहेछ नि गाइज यता अहिले, यस्तो दामी पिच गरेको रहेछ, कुदाउन नि लास्टै मजा आउने। हामी त सिन्धुपाल्चोकतिरै छौँ अझै। है काभ्रे टेकिसकेको थियो, फेरि सिन्धुपाल्चोक टेकिएछ। कस्तो छ है नेपालको भूगोल, बाटोहरू घुमायो घुमाइ फिराइ घुमाइ फिराइ, डाँडा काँडाहरूले हो कि यस्तो धेरै डाँडा काँडाहरू छ, माउन्टेनहरू छ नि त।
डाँडा काँडाहरू चिर्दै जानुपर्छ, यताउता घुमाउँदै घुमाउँदै कि सुरुङ खन्नु पऱ्यो सबतिर। ओइ ओइ ओइ, बाटै देखाएको छैन त, टल्केर घाम टल्केर। ललिपप खाँदै बोल्दैछु हौ मजाले। धुलामै भएर एकछिन अब सर्ट ब्रेक, चटपटे ब्रेक भन्ने कुरा आएको छ। चाखम चटपटे कस्तो छ? ओइ कहाँ पकाएको?
चटपटे जस्तो छ। चटपटे।
खतरा पिरो हाल्न लागेछ त,
मैले त नहाल भन्छ।
पिरो छ यार लास्टै। यहीँ जङ्गलमै रात परिगयो यार गाइज, 5:30 भइसक्यो है। पानीपुरी चिया खान बसेको, एकछिन बसे जस्तो लाग्थ्यो, उज्यालो थियो यहाँ आइपुग्दा, निस्किँदा रात पऱ्यो। अझ खाजा खान छिर्न त बाँकी नै छ, जर्सिङ पौवातिर बसिन्छ कि बौद्ध कता बसिन्छ। अब भिडियो रातिको खासै देखाउनलाई केही पनि छैन, खाजा खाइन्छ अनि छुट्टिन्छ, त्यति नै हो। ए ल यहाँ आइपुग्दो रहेछ। हामी अरू बेला आउँदाखेरि यसरी तलतिर जान्थ्यो, अनि ठ्याक्क अहिले यता जोडिँदो रहेछ। अब चाहिँ पुरानो बाटो भेटियो है। इलाका प्रहरी कार्यालय मेलम्ची सिन्धुपाल्चोक सीमा समाप्त अरे। अब चाहिँ अब पुग्यो होला हामी उता, अब जर्सिङ पौवाको एरिया पुग्यो। अब धेरै टाढा छैन, अब चाहिँ ढुक्क भयो के, बाटो चाहिँ यस्तै छ होइन, किनकि अब त हिनिसिया बाटो आइपुग्यो नि त। ओएमा उठ्छ त अब जोसियो। अब जर्सिङ पौवा 10 किलोमिटर 9 किलोमिटर जति छ होला, 9 किलोमिटर नि पिचै भइदिए त हुन्थ्यो। बाटो पहिला त त्यस्तो राम्रो थिएन सबै, अहिले कस्तो छ भन्ने कुरा हो। जर्सिङ पौवा गएर बसिन्छ होला, रातै पर्यो घर जाँदा, घर पुग्दा त 8-9 बज्ला जस्तो छ। 6 बजे भनेको थियो, 6 बजेबाट 7 बजे पुग्यो, 7बाट 8 पुग्यो, अब 9 बज्ला जस्तो हुन थालिसक्यो हौ। ढिला भयो, चाँडो चाँडै रात पर्छ नि त अहिले, अनि गाह्रो छ। जर्सिङ पौवा आइपुग्दा रात पऱ्यो यार गाइस, ठ्याक्कै जर्सिङ पौवा त आइपुग्यो होइन, रात पऱ्यो नमजा तालले। रेगुलर ठाउँ यहाँ साझा साझा चिया के खाइन्छ अनि हामी छुट्टिएर जान्छौँ घरतिर है त गाइस। लास्टै भोक लागिरहेको थियो, मैले त भिडियो बनाउनै बिर्सेछु यार गाइस। अब 1 2 3 हाफ आधा बाँकी छ, आधा चाहिँ खाइसक्यो, सबै सकिसक्यो। सबलाई मस्त भोक लागिरहेको थियो, भिडियो बनाउनै बिर्सेँ यार। अब खाएर भिडियो यतैबाट इन गरिदिन्छु ल म। आनन्द भयो, भोक लागिरहेको थियो। खान्छ खान्छ यहाँ एकछिन। कति बजिसक्यो? 7 बजे, ठ्याक्कै 7 बजिसक्यो। गीत बजिरहेको छ, कपिराइट हान्छ धेरै बेर यहाँ रेकर्ड गर्नु हुँदैन। ल बाई बाई।